अहिले अवस्था के छ भने यो जति न यो दसैँको टाइममा पर्यो, ठ्याक्क दसैँको टाइममा अगाडि जुन चिज चाहिँ नि अब 150 रुपियाँ 100 रुपियाँ किलोको थियो, जब यो दसैँ पछाडि पानी आउँदाखेरि सबै मान्छे घरमा पनि पर्यो, गाउँबाट पनि ल्याउनु भएन। यहाँ किलोको चाहिँ नि परिक चाहिँ नि 200 चाहिँ चिजलाई 600सम्म पुगेछ। अर्थात् धनियाँ किलोको चाहिँ 150 पनि 200 रुपियाँ थियो पहिला, दसैँ पछि चाहिँ 800 रुपियाँ तिर्यो। यसरी हुन्छ यो हरेक चिजहरू। पालक किलोको साग सब्जीले धेरै धोका दियो, साग भयो अनि परवर भयो, भिन्डी भयो, हरेक चिजको भाउ चाहिँ डबल पनि बढी लाग्यो। काउली भयो, काउली यो पातै सुरुको काउलीलाई करिब किलोको 180-90 पुग्यो, अनि त्यो 200 पनि पुग्यो काउली। त्यो 1 किलो काउलीलाई करिब 2.5 किलो काउली काट्नुपर्छ त्यो बेला। त्यति काउली, त्यस्तो काउली अब 2.5 किलो काउलीको 250, त्यो 200ले 500 पर्ने काउलीले त्यो काट्यो भने 1 किलो सिवा काउली हुँदैन त्यो बेलामा, त्यस्तोसम्म महँगो पर्यो। जस्तै न यो ठ्याक्क पानीले पनि पर्यो, बाटो पनि ब्लक भयो, किसानहरू कहीँबाट आउन सकेन। एकचोटि यहाँबाट दसैँमा घर गएको मान्छे घरैमा फस्यो। त्यसले गर्दाखेरि तरकारीलाई चाहिँ नि त्यो जुन क्याप्सिकम थियो, त्यो क्याप्सिकमलाई किलोको पहिला 80 रुपियाँ, 90 रुपियाँ, 100 रुपियाँ थियो। अनि सानो सानो चाहिँ 80 रुपियाँ थियो, अनि ठुलोको 120 लिन्छ। त्यो क्याप्सिकम 400 रुपियाँसम्म पुग्यो।
त्यो क्याप्सिकम भनेको ठ्याक्क दसैँ भोलिको पर्सि निपर्सि नै 400 रुपियाँ पुग्यो। त्यसै कारण हरेक चिज आलु पनि त्यसको भाउ अलिक बढ्यो, प्याज पनि बढेछ। त्यो दसैँ ठ्याक्क दसैँको मुखमा भएको भाउ र पछिको भाउ त्यति फरक पर्छ। अब यो बजारमा जति नै आउने तरकारी मध्येमा पहिला पहिला चाहिँ नि अब 3000, 4000 किलोहरूमा जम्मा 300 किलो, 200 किलो मात्रै भयो। अनि के छ भने घरले पनि पुगेन, यहाँको लोकलले पनि पुगेन। मेरो सिस्टम के छ, म त होटल पुऱ्याउनु पर्ने, होटलमा चाहिँ तरकारी नभए नहुने हुन्छ, धनियाँ नभए नहुने, साग नभए नहुने, पालक नभए नहुने हुन्छ। त्यसको करिब धनियाँ किलोको 800, पालक किलोको 300, अनि गोलभेडा किलोको चाहिँ नि करिब चाहिँ नि 100 पनि पुग्यो, 120 पनि पुग्यो गोलभेडा। त्यसै सबै महँगो भएको हुनाले हामीले चाहिँ नपाउने त होइन। हरियो प्याज किलोको 400 भयो। मेरो होटल सिस्टम, होटल चलाउनुपर्छ, होटल भनेको 5 स्टार होटलमा। त्यसै कारण मैले भाउ जसले जे भने पनि आफूले चाहिने चिजलाई पैसा चाहिँ नि तिरेर किन्नुपर्ने हुन्छ। अनि यहाँ भाउ पनि यस्तै महँगो महँगो भएको हुनाले आफूले चाहिँ तिरेर त्यो ल्याएर होटल पुऱ्याउनुपर्छ।